ल अब यस्तो गर नि त, एकजनाले के गर भन्दा एकजनाले मलाई मैले आज जति पनि पढाएँ नि सर रिभिजन भन त ल। यसरी एकजनाले भन्ने अरूले सुन्ने गऱ्यो भने चाँडै हुन्छ, चाँडै याद हुन्छ, छिटो पनि याद हुन्छ। ल लक्ष्मी गुरुङले भन्छ। ल लक्ष्मी गुरुङ माइक अनम्युट गर्ने। लक्ष्मी गुरुङ आवाज आएको छैन, सुनिरहेको छैन, म्युट गरेर घुम्न गयो क्या?
सर फोलिकुलर फेजदेखि भनिदिनु न, मेरो लाइन गएको थियो कि त्यो सुन्नै पाएन।
कति बेला गएको थियो लाइन?
बिचमा गयो कि तपाईँले फलिकुलर फेज भन्नु बेलामा ट्याक्कै गइदियो अनि भर्खर आयो।
फेरि गयो?
फलिकुलर फेज भन्नुभएको थियो नि, त्यति बेला लाइनै गयो कि भर्खर आयो।
मैले अस्ति ओभरियन साइकल पढाएको याद छ कि छैन अलिअलि?
अँ।
ओभरियन साइकलमा के के हुन्छ ल भन तिमीले ल, मैले अस्ति पढाएको।
Proliferative phase, follicular phase, menstrual फेजहरू हुन्छ।
फोलिकुलर फेजमा के के हुन्छ ल भन।
Follicular phase.
Follicle कति प्रकारको हुन्छ ल भन। खडिजाले भन्छ। ल Khadija Banu, Khadija Banu unmute your mic.
हजुर सर।
ल फोलिकुलर फेजमा के के हुन्छ ल भन त।
हजुर।
फोलिकुलर फेजमा के के हुन्छ, फोलिकलहरू कति प्रकारको हुन्छ, ओभुलेसन कहिले हुन्छ ल भन त ल। ओभरियन साइकललाई समराइज गर त ल।
ओभुलेसन 14 मिन्स भएको 14 डेजमा हुन्छ। अनि फलिकुलर फेरि फलिकुलर डेभलपमेन्ट
1देखि लिएर 14 डेजसम्म फोलिकल डेभलपमेन्ट हुन्छ होइन। अनि फोलिकल डेभलपमेन्ट हुँदाखेरि फोलिकलहरू कति प्रकारको हुन्छ, बिस्तारै ग्रो हुँदै जान्छ नि, के हो त ल भन त।
premature, primordial, primary, secondary अनि ग्रो म्याच्योर।
र म्याच्योर। गुड। त्यो 14 डेजमा के हुन्छ त? ओभुलेसन हुन्छ। ओभुलेसन भइसकेपछि के बन्छ त ल भन त?
ओभुलेसन भइसकेपछि, फर्टिलाइजेसन भइसकेपछि जाइगोट फर्मेसन हुन्छ। अनि फर्टिलाइजेसन नभएपछि त्यो ओभा सेल डेड भएर अनि फेरि 24 to 48 days आवर्समा डेड भएर फेरि त्यही बस्छ।
त्यो त त्यहाँ भयो। अनि ओभुलेसन भइसकेपछि ओभरीमा के के चेन्ज देखा पर्छ त? के के चेन्जेस हुन्छ त ओभरीमा भन त?
इन्डोमेट्रियम लेयर थिकनिङ हुन्छ।
तर ओभरीमा के फोलिकल केमा चेन्ज हुन्छ?
अनि
कर्पस केमा चेन्ज हुन्छ? त्यो नाम के हो त्यो स्ट्रक्चरको नाम? कर्पस
ल्युटियम।
कर्पस ल्युटियममा चेन्ज हुन्छ होइन। कर्पस ल्युटियमले कुन हर्मोन निकाल्छ ल भन त?
अक्सिटोसिन।
होइन होइन होइन, प्रोजेस्ट्रोन निकाल्छ नि त। अक्सिटोसिन त
Hormone.
ल्युटियमले बनाउँछ होइन। ल ठिक छ, ल ठिक छ, ठिक छ, अझै राम्रोसँग पढ है। ल ठिक छ, ठिक छ। ल कसले सोधेको थियो अहिले मलाई? अस्मिताले हो? कसले हो लाइन गएको भनेको कसले हो?
हो सर।
बुझ्यौ नि ल्युटियल फेजमा के के हुन्छ भन्ने कुरा? त्यही मैले अस्ति पढाएको कुरालाई मैले रिभिजन गरिदिए हो होइन।
हजुर।
फोलिकुलर फेजमा फोलिकलहरूको डेभलपमेन्ट हुन्छ, फोलिकलले एस्ट्रोजेन निकाल्छ, फोलिकल चाहिँ ओभुलेसन हुन्छ 14 दिनमा। फोलिकल चाहिँ केमा चेन्ज हुन्छ त? कर्पस ल्युटियममा चेन्ज हुन्छ। कर्पस ल्युटियमले चाहिँ के गर्छ? प्रोजेस्ट्रोन हर्मोन निकाल्छ होइन।
प्रोजेस्टेरोन हुन्छ।
र
उम्,
यदि फर्टिलाइजेसन भयो भने चाहिँ के हुन्छ त? त्यो इम्प्लान्टेसन हुन्छ र कर्पस ल्युटियमको आवश्यकता पर्छ। कर्पस ल्युटियम मर्दैन, कर्पस ल्युटियमले 3 महिनासम्म प्रोजेस्ट्रोन बनाइरहन्छ। यदि फर्टिलाइजेसन भएन भने त कर्पस ल्युटियमको आवश्यकता छैन।
उम्,
कर्पस ल्युटियम पनि के हुन्छ त?
छैन।
चेन्ज सुकेर श्रिङ्क हुन्छ, कर्पस एल्बिक्यान्समा चेन्ज हुन्छ र अल्टिमेटली श्रिङ्क भएर सुकेर मरेर जान्छ है त।
डेथ।
त्यही नै हो। ल अब हामी युट्राइन साइकलमा जाउँ। अब युट्राइन साइकलको के छ? मेनली तिनवटा फेज छ, proliferative phase, secretory phase and menstrual phase. अब यो तिनवटा फेज के के हो त? ल म स्लाइडमा सेयर गर्छु।
मैले तिमीहरूलाई भने होइन, अघि पनि भने र अहिले पनि भन्दैछु। अब जुन हाम्रो चाहिँ के भन्छ, जुन हाम्रो फिमेलको चाहिँ जुन मेन्स्ट्रुअल जुन ब्लड लस हुन्छ नि होइन, मेन्स्ट्रुअल ब्लड लस हो, त्यो मेन्स्ट्रुअल ब्लड लस हुँदाखेरि जुन 4 डेजसम्म होइन, 4 दिनसम्म, कसैमा 4, कसैमा 5 दिन, कसैमा 1 दिन 2 दिन पनि हुन्छ होइन, त्यो मान्छेहरू फरक पर्छ। त्यो जुन 5 दिनसम्म जुन ब्लड लस हुन्छ नि, त्यो ब्लड कहाँबाट आएको भन्ने कुरा म तिमीहरूलाई अस्ति पनि भनेको थिएँ होइन। त्यो ब्लड कहाँबाट आउँछ त? यो जुन हामीले जुन तिनवटा लेयरको नाम भन्यौँ नि, पेरिमेट्रियम, मायोमेट्रियम, इन्डोमेट्रियम, त्यो मध्येमा चाहिँ इन्डोमेट्रियम लेयर के हुन्छ त? मेन्स्ट्रुअल ब्लिडिङ हुँदाखेरि चाहिँ इन्डोमेट्रियम लेयर के हुन्छ त? उक्किन्छ। के हुन्छ त? उक्किन्छ। र त्यो इन्डोमेट्रियम लेयर उक्किसकेपछि के हुन्छ? त्यहाँ भएको जुन डेड एपिथेलियल सेल्सहरू हुन्छ नि, मरेको एपिथेलियल सेल्सहरू, त्यो एपिथेलियल सेलहरू पनि उक्किन्छ, उक्किन्छ। उक्केपछि के हुन्छ? त्यहाँबाट ब्लड भेसल पनि के हुन्छ? ब्लड भेसलहरू, आर्टरीहरू, क्यापिलरीहरू पनि के हुन्छ त? रप्चर हुन्छ। सो त्यो उक्केको एपिथेलियल सेल्स, त्यो उक्केको लेयर सँगसँगै त्यहाँबाट आएको ब्लड मिक्स भएर बल्ल के बन्ने हो त? मेन्स्ट्रुअल ब्लड बन्ने हो। भनेको सो तिमीलाई सोध्यो मेन्स्ट्रुअल ब्लिडिङ हुँदाखेरि त्यो ब्लड कहाँबाट आउँछ त भन्दाखेरि त हामीले भन्छौँ युट्रसबाट आउँछ। युट्रसको पनि कहाँबाट आउँछ त भन्दाखेरि चाहिँ इन्डोमेट्रियमबाट आउँछ, ठिक छ। So in menstrual bleeding, in the menstrual blood loss phase, there is के त? There is blood coming from the endometrium layer होइन। इन्डोमेट्रियम लेयर चाहिँ उक्किएर इरोजन भएर, अथवा त्यसलाई चाहिँ मेडिकल टर्ममा स्लफिङ अवे पनि भन्छ है। के भन्छ? Slough away, sloughing, SLOUGHING, sloughing away. Sloughing away भनेको बगेर जाने। जसरी हामीले सोइल इरोजन भनेको भूक्षय भनेर पढ्यौँ नि होइन, त्यसै गरी चाहिँ सोइल इरोजन भयो जस्तो गरेर यो के भन्छ, इरोजन भएर पखालिएर बगेर जान्छ। सो मेन्स्ट्रुअल ब्लिडिङ फेजमा, मेन्स्ट्रुअल फेजमा चाहिँ त्यो हुन्छ है त। कति दिनसम्म हुन्छ त त्यो? 4 दिनसम्म हुन्छ। 4 दिनसम्म डेड इन्डोमेट्रियम, मरेको इन्डोमेट्रियम चाहिँ बाहिर निस्केर आउँछ। त्यो भयो।
सर।
हजुर।
सर, इन्डोमेट्रियमको चाहिँ लेयर चाहिँ येलोइस हुन्छ भने त्यो ब्लिडिङ हुँदाखेरि रेड कसरी हुन्छ र कलर चेन्ज कसरी हुन्छ?
ए होइन होइन, ध्यान दे, यो रमाइलो कुरा भयो। सुन, यस्तो छ, इन्डोमेट्रियमको कलर येल्लो हुँदैन। यो फोटो देखाउनलाई मात्रै येल्लो कलर, छुट्याउनलाई सजिलो होस् भनेर फोटोमा येल्लो गराएको, येल्लो हुँदैन कहिले पनि। इन्डोमेट्रियमको त आफ्नै कलर हुन्छ, रेडै हुन्छ नि त। म्युकस जस्तो, म्युकस मेम्ब्रेन जस्तो हुन्छ त्यो त्यस्तै हुन्छ। त्यसको ठ्याक्कै यही कलर हुन्छ भन्ने जरुरी छैन कि, बुझ्नु मेरो कुरा? म्युकस मेम्ब्रेन जस्तै हुन्छ। यो त फोटोमा पो रङ्गी चङ्गी देखाइदिएको हो नि त, बुझ्न सजिलो हुन्छ भनेर के, बुझ्नु मेरो कुरा?
हजुर सर, बुझ्यौँ।
येल्लो हुँदैन है, त्यस्तो। ल अब ल ठिक छ। अघि मैले भन्थेँ नि इन्डोमेट्रियम लेयरमा ब्लड भेसलहरू पनि हुन्छ भनेर, हेर यसरी ब्लडहरू गएको हुन्छ, ब्लड भेसल्सहरू गएको हुन्छ। फोटो देखाइदिन्छु।
सर,
हजुर,
इन्डोमेट्रियमको के त्यो फङ्सनल लेयर सेडिङ हुने हो?
फङ्सनल लेयर सेडिङ हुने हो। फङ्सनल लेयर चाहिँ हरेक महिना उक्किन्छ अनि बेसल लेयर चाहिँ जस्ता तस्तै रहिरहन्छ, बुझ्यो? फङ्सनल लेयर चाहिँ हरेक महिना के हुन्छ, उक्किन्छ, तर बेसल लेयर के हुन्छ, जस्ताको तस्तै रहिरहन्छ। ल भयो, अझै फोटो देखाइदिन्छु भनेको थिएँ कि अझै राम्रोसँग लोड भएन, एकैछिन एकैछिन पर्ख है, लोड हुँदैछ। ल हेर, यो फोटो राम्रो रहेछ। ल अक्षर बुझिन्छ? अक्षर बुझिन्छ कि नै?
बुझ्दैन सर केही पनि।
बुझ्दैन?
नै।
बुझ्दैन सर।
नै सर, बुझिन्न।
अहिले बुझ्यो? बुझ्यो कि नै? अलिअलि बुझेछ?
नै बुझ्दैन।
बुझेन है, ठिकै छ, छोडिदियो। अब बुझेन भने अब यो अघिकै फोटो हेरेर तिमीहरूले चाहिँ यति बुझ कि दुईवटा लेयर हुन्छ भनेर तिमीहरूले बुझ्नु पऱ्यो है त। यो अघिको हामी जुन फोटो हेरेको थियौँ नि है, त्यसबाट तिमीहरूले बुझ। ल ल ओके, ठिक छ। ल हामीले अब यही बुझ्यो होइन। हामी के बुझ्यो भन्दाखेरि चाहिँ in endometrium there are two layer, there is basal layer and there is के त, there is functional layer. Basal layer के हुन्छ त? तलपट्टि बसेको हुन्छ। फङ्सनल लेयर चाहिँ के हुन्छ त? फङ्सनल लेयर चाहिँ बाहिर भनेको बाहिरपट्टि भन्नाले युट्रसको जुन क्याभिटी साइडतिर, लाइनिङ साइडतिर चाहिँ हुन्छ होइन। बेसल लेयर के हुन्छ? जहिले पनि सधैँ फिक्स रहिरहेको हुन्छ, तर फङ्सनल लेयर के हुन्छ त? हरेक महिना चाहिँ के हुन्छ? चेन्जेस भइरहेको हुन्छ है त। ल अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो जुन यो मेन्स्ट्रुअल साइकल हुन्छ, मेन्स्ट्रुअल साइकलको चाहिँ अब युट्राइन साइकलमा चाहिँ हरेक हप्ता के हुन्छ त? There are cyclical changes appearing and there are three phases. One is the menstrual phase, one is the proliferative phase, and one is के त, another one is के त, another one is के त, another one is the secretory phase. अब जुन हाम्रो यो यसलाई हामीले कसरी डिभाइड गर्छौँ त? यो टोटल ड्युरेसन कति हुन्छ त? 28 दिन हुन्छ। कति हुन्छ? 28 दिन हुन्छ। सो 1 देखि लिएर 28 सम्म हुन्छ। अब यसलाई डिभाइड गर्नु पऱ्यो भने कसरी डिभाइड गरिन्छ त? सो फर्स्ट 1 to 5 अथवा 1 to 4, first 1 to 4, 1 2 3 4, यो 4 दिन भनेको के हो त? मेन्स्ट्रुअल फेज हो। भनेको यही 4 दिनमा के हुन्छ त? ब्लड के हुन्छ त? ब्लिडिङ हुन्छ। In this 4 days there is के त? There is bleeding from the uterus होइन। यही फेजमा के हुन्छ त? हामीले जुन मेन्सेस भन्छौँ नि, यो 4 दिनमा के हुन्छ त? मेन्स हुन्छ। So there are in this 4 day there is के त? ब्लिडिङ फ्रम the के त? There is bleeding from the uterus होइन। ल त्यो भयो 1 to 4। त्यसपछि गएर चाहिँ अब बाँकी रहेको अब के छ त? 5 देखि लिएर 14 डेजको पिरियडलाई हामीले के भन्छौँ त? प्रोलिफरेटिभ फेज भन्छौँ। के भन्छौँ त? 5 देखि लिएर 14 डेजको पिरियडलाई हामीले के भन्छौँ त? प्रोलिफरेटिभ फेज भन्छौँ। अब यसलाई किन प्रोलिफरेटिभ भनेको मैले अहिले भन्छु, ठिक छ। 14 डेज भयो। अब 14 डेजसम्म भयो त यो युट्रसमा के हुन्छ? प्रोलिफरेटिभ फेज हुन्छ। अब 14 डेजमा के हुन्छ? नर्मली ओभरीबाट के हुन्छ त? ओभम निस्किन्छ। सो 14 डेजको टाइम पिरियडलाई हामीले के भन्छौँ त? It's called के त? ओभुलेटरी फेज। यसमा के हुन्छ त? ओभुलेसन हुन्छ। ओभुलेसन फेरि कहाँबाट हुने हो? युट्रसबाट हुने होइन। ओभुलेसन कहाँबाट हुन्छ त? ओभरीबाट हुन्छ। सो 14औँ दिनमा ओभरी हुन्छ त, ओभम निस्किन्छ।
ओभरीबाट।
अब 14देखि लिएर 28 दिनको पिरियडलाई अब हामीले के भन्छौँ त? सेक्रेटरी फेज भन्छौँ। के भन्छौँ त? सेक्रेटरी फेज भन्छौँ। SECRETY, secretory phase भन्छौँ। सो अल टुगेदर कति हुँदो रहेछ त? हामीले चाहिँ मेन्स्ट्रुअल साइकलको पनि युट्राइन साइकललाई 3 पार्टमा डिभाइड गरेर आउँदो रहेछौँ। So there is one is the menstrual phase, another one is the proliferative phase, and another one is के त? एनदर वान is the के त? सेक्रेटरी फेज। तिमीहरूले नोटमा चाहिँ पहिला प्रोलिफरेटिभ फेज लेखेको छ, ठिक छ, केही छैन, जुन सिक्वेन्समा भने पनि हुन्छ है त, जुन सिक्वेन्समा भने पनि हुन्छ। भन्नाले अगाडि पछाडि हुनु पर्यो होइन, तर जसरी जसरी भन्दा पनि हुन्छ। पहिला menstrual phase, then proliferative, then secretory भने पनि हुन्छ, अथवा चाहिँ proliferative then secretory then menstrual भने पनि हुन्छ है त। कुरा चाहिँ त्यही नै हो, तर त्यो टाइम पिरियड चाहिँ जहिले पनि के हुन्छ त? फिक्स्ड हुन्छ। सो याद गर्ने, मेन्स्ट्रुअल फेज कहिलेदेखि कहिलेसम्म? 1 to 4, 1 to 4, 1 2 3 4 सम्म के त? मेन्स्ट्रुअल फेज हुन्छ। यही 1 to 4 मा के हुन्छ त? ब्लड आउँछ, ब्लिडिङ हुन्छ। त्यसपछि गएर 5 देखि लिएर 14, 5 to 14 के हो त? That is the proliferative phase. 5 to 14 के हो त? प्रोलिफरेटिभ फेज। अनि 14 देखि लिएर 28 के हो त? सेक्रेटरी फेज है त। ल अब के हुन्छ, अब ध्यान देऊ। ल अब के हुन्छ त? अब जुन हाम्रो मेन्स्ट्रुअल ब्लड लस मेन्स्ट्रुअल फेजमा के हुन्छ त? जुन ब्लड आइरहेको हुन्छ त्यसमा त के हुन्छ? त्यसमा ब्लिडिङ हुन्छ, त्यसमा अरू खासै केही पनि हुँदैन, ठिक छ। अब हामी के त? अब we start from the proliferative phase. Proliferative phase के हुन्छ त? 5 देखि लिएर 14 डेजसम्म चलिरहेको हुन्छ। यसलाई किन प्रोलिफरेटिभ फेज भनेको होला? यसले यसको नामले नै आफै यसको कामको बारेमा केही न केही जानकारी दिन्छ। What is the meaning of the word proliferation? Proliferation भनेको के हो? ल भन त कसैले एकजनाले।
Repair.
Formation.
Repair.
Repair हुनु अथवा मल्टिप्लाई हुनु। प्रोलिफरेसन भनेको के हो त? मल्टिप्लाई हुनु। 1देखि 2, 2देखि 4, 4देखि 8, 8देखि 16 हुन्छ होइन। हाम्रो जति पनि हाम्रो एपिथेलियल सेल्सहरू हाम्रो बडीमा के हुन्छ त? प्रोलिफरेट हुन्छ, मल्टिप्लाई भइराख्नुपर्छ। किन मल्टिप्लाई भएन भने त के हुन्छ? मल्टिप्लाई गरे गरे गर्नु भने त जुन सेल मरिसकेका हुन्छ त्यसको सट्टामा को आउँछ? रिप्लेस हुँदैन, त्यहाँ खाली ठाउँ हुन्छ, अनि हाम्रो बडी त फेरि मर्न थाल्छ नि त। So our body cells are constantly replaced. One cell is constantly replaced by के त? Daughter cell. Father and mother cell are always replaced by के त? Daughter cell. So there is constant multiplication of the cell. सेलहरू के हुन्छ त? कन्स्ट्यान्टली मल्टिप्लाई भइरहेको हुन्छ। So the multiplication of cell is known as के त? प्रोलिफरेसन। सो त्यही भएर चाहिँ प्रोलिफरेटिभ फेजमा त्यसको नाम चाहिँ प्रोलिफरेटिभ छ भनेपछि यसमा के हुन्छ होला? There is proliferation. So there is के त? प्रोलिफरेसन। अब के को प्रोलिफरेसन हुन्छ त? मैले अघि नै भनिसकेँ। So there is proliferation of यो इन्डोमेट्रियममा जुन तिनवटा कुरा हुन्छ नि, त्यही तिनवटा कुरा के हुन्छ त? प्रोलिफरेट हुन्छ। So there are three things in the endometrium. के के हुन्छ त? एउटा चाहिँ एपिथेलियल सेल्स, एपिथेलियल सेल जुन हामीले फोटोमा देख्यौँ नि, one is the epithelial cell, another one is के त? ब्लड भेसल्स, अर्को के त? Blood vessel, artery, vein, capillary, तिनीहरू पनि के हुन्छ? मल्टिप्लाई हुन्छ। एकदेखि दुईवटा हुन्छ, एउटाबाट दुईवटा बन्छ, चारवटा बन्छ होइन, त्यो हुन्छ। र 3 नम्बरमा अर्को के हुन्छ त? There is के त? ग्ल्यान्ड्स। के हुन्छ त? Gland. So there are three structures in के त? Three structure in the endometrium and all three structures are के त? मल्टिप्लाइङ अर प्रोलिफरेटिङ है त। मल्टिप्लाई हुन्छ अथवा के हुन्छ त? प्रोलिफरेट हुन्छ। सो त्यही भएर यो फेजलाई हामीले के भन्छौँ त? प्रोलिफरेट भन्छौँ। र यो प्रोलिफरेसन गर्नको लागि कुन हर्मोनले काम गर्छ होला? गेस गर त। मैले अघि नै भनिसकेँ, यो प्रोलिफरेसन हुँदाखेरि जुन इन्डोमेट्रियम चाहिँ कन्सटेन्टली मल्टिप्लाई भइरहेको हुन्छ, कुन हर्मोनको इफेक्टले गर्दाखेरि मल्टिप्लाई हुन्छ होला? कुन हर्मोनले अराएको भएर हो
Estrogen. Estrogen.
Progesterone.
है? एस्ट्रोजेन। मैले अघि भने मेन्स्ट्रुअल साइकलको फर्स्ट हाफमा भनेको 0देखि लिएर 1देखि लिएर 14सम्म एस्ट्रोजेन बढी एक्टिभ हुन्छ। अनि पछाडिको हाफमा के के बढी एक्टिभ हुन्छ त? प्रोजेस्ट्रोन बढी एक्टिभ हुन्छ। सम्झिनलाई कसरी सम्झिने त? अगाडि एस्ट्रोजेन, पछाडि प्रोजेस्ट्रोन। अगाडि ईबाट एस्ट्रोजेन, एस्ट्रोजेनको अगाडिको वर्ड के हो? ई। प्रोजेस्ट्रोनको P. E always comes before P. यसरी सम्झिने कि इक्जाममा झुकिन्छ नि कहिलेकाहीँ, ए सरले त भन्नुभएको थियो एस्ट्रोजेन हो कि प्रोजेस्ट्रोन हो भन्दा, ए सरले सम्झिने तरिका नि भन्नुभएको थियो नि, एस्ट्रोजेनमा ई हुन्छ, प्रोजेस्ट्रोनमा पी हुन्छ भनेपछि पहिला के आउनुपर्छ त? एस्ट्रोजेन आउनुपर्छ। भनेपछि first half of the menstrual साइकलमा के हुन्छ त? Estrogen is active. Second half of the menstrual साइकलमा के हुन्छ त?
Sir,
प्रोजेस्ट्रोन एक्टिभ हुन्छ। हजुर,
कर्पस ल्युटियमले इस्ट्रोजन निकाल्छ, प्रोजेस्टेरोन निकाल्छ?
कर्पस ल्युटियमले प्रोजेस्ट्रोन निकाल्छ मैले भनेको थिएँ नि होइन? कर्पस ल्युटियमले,
अनि कर्पस एल्बिनले?
बुझ्यो? अनि फोलिकुलर सेलले के निकाल्छ त? एस्ट्रोजेन निकाल्छ है त। ल ध्यान दिउ है। अब यसरी हुन्छ क्या यो, यसरी यसलाई कोइन्साइड गरेर बुझ्नु पर्दाखेरि चाहिँ जुन हामीले फोलिकुलर फेज 1 टु ओभरीको जुन फोलिकुलर फेजमा 1 to 14 follicular सेलले जुन एस्ट्रोजेन निकाल्छ भन्यौँ नि हामीले, हो त्यही एस्ट्रोजेन चाहिँ 1 to 14 time पिरियडमा चाहिँ गएर युट्रसमा काम गरेर प्रोलिफरेटिभ फेज गराउने हो। ध्यान दिउ है। फेरि सुन, ओभरियन साइकलमा फर्स्टमा के हुन्छ त? फोलिकुलर फेज हुन्छ हो। फोलिकुलर फेजमा फोलिकलले के निकाल्छ? एस्ट्रोजेन निकाल्छ। ओभरियन साइकलमा तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ ओभरियन साइकलमा चाहिँ तिम्रो चाहिँ फर्स्ट हाफमा प्रोलिफरेटिभ फेजमा के हुन्छ तिम्रो चाहिँ फोलिकलले के निकाल्छ? एस्ट्रोजेन निकाल्छ। त्यही ओभरीले निकालेको जुन एस्ट्रोजेन हुन्छ, ओभरीको फोलिकलले निकालेको एस्ट्रोजेन गएर कहाँ काम गर्ने भयो त? काम कहाँ गर्ने भयो त? इन्डोमेट्रियममा गएर काम गर्ने भयो। कुन पिरियडमा त? त्यही 14 डेजभित्रमा काम गर्ने भयो। 14 डेजको पिरियडलाई हामीले के भन्छौँ ओभरीमा? त्यसलाई हामीले के भन्छौँ त? प्रोलिफरेटिभ हो।
प्रोलिफरेसन।
त्यही भएर सो ओभरीको फोलिकुलर फेज केसँग म्याच गर्छ त? युटेरसको चाहिँ के त? प्रोलिफरेटिभ फेजसँग म्याच गर्छ।
बुझ्यो नि मेरो कुरा? म्याचिङ हुन्छ नि। म्याचिङ भनेको ओभरीमा जति बेला तिम्रो चाहिँ फोलिकुलर फेज चलिरहेको हुन्छ, त्यहाँ फोलिकलहरू म्याचुर भइरहेको हुन्छ, त्यति नै बेला तिम्रो के हुन्छ त भन्दाखेरि चाहिँ युटेरसमा के हुन्छ त? युटेरसमा चाहिँ प्रोलिफरेटिभ फेज चलिरहेको हुन्छ युटेरसमा। यानि कि युटेरसको इन्डोमेट्रियमको जुन फङ्सनल लेयर छ नि, बेसल होइन है, बेसल त जस्ता तस्तै रहन्छ, बेसल लेयर न बढ्छ न कम हुन्छ, जस्ताको त्यस्तै रहिरहन्छ। बेसल लेयर भनेको जग जस्तो हो, घरको जग भनेको के हो? बेस हो कि होइन? हो, बेसल लेयर भनेको घरको जग जस्तो हो, जस्ताको तस्तै रहन्छ। हामीले घर त जगमाथि, हामीले घरको जगमाथि घर बनाउँछौँ, इँटा थप्छौँ, त्यस्तै गरी चाहिँ इँटा त कहिले राखिन्छ, चाहियो भने नभएको बेला उक्काउँछौँ, तर जग चाहिँ रहिरहन्छ, यसरी बुझ्नु पऱ्यो होइन। सो बेसल लेयर चाहिँ जस्ताको तस्तै रहिरहन्छ। बेसल लेयरमाथि चाहिँ फङ्सनल लेयर चाहिँ कहिले थिकनेस हुँदै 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 जान्छ र कहिले चाहिँ मेन्स्ट्रुअल साइकलको बेलामा, मेन्स्ट्रुअल ब्लड लस भएको बेलामा उखेर जान्छ। सो जति बेला ओभरीमा फोलिकुलर फेज चलिरहेको हुन्छ, ध्यान दिएर सुन है, यो सुनेर याद हुने कुरा हो, त्यति नै बेला चाहिँ युट्रसमा के हुन्छ त? प्रोलिफरेटिभ फेज भइरहेको हुन्छ। भनेपछि युट्रसमा प्रोलिफरेटिभ फेज हुनको लागि के चाहिँदो रहेछ त? एस्ट्रोजेन चाहिँदो रहेछ। त्यो एस्ट्रोजेन कसले निकाल्दो रहेछ? ओभरीको फोलिकलले निकाल्दो रहेछ। ओभरीको फोलिकलले एस्ट्रोजेन कहिले निकाल्दो रहेछ त? सेम त्यही 14 डेजभन्दा अगाडि, यानि कि 14 डेजभन्दा अगाडिको पिरियडमा हामीलाई ओभरीलाई हामीले के भन्छौँ त? त्यसलाई हामीले कल it के त? Follicular phase. So ओभरीको follicular phase matches with के त? म्याचेस विथ कुन फेज त? It matches with the के अरे, matches with the proliferative phase.
Proliferative.
Proliferative phase.
So अब तिमीलाई भन्यो फोलिकुलर फेजमा कुन हर्मोन निस्किन्छ? एस्ट्रोजेन निस्किन्छ। अनि त्यसपछि गएर प्रोलिफरेटिभ फेजलाई कुन हर्मोन चाहिन्छ? एस्ट्रोजेन निस्किन्छ। अगाडि एस्ट्रोजेन, पछाडि प्रोजेस्ट्रोन है त। ल, त्यो भयो। अब प्रोलिफरेटिभ फेजमा के हुन्छ हामीले बुझ्यौँ, there is multiplication of the glands, there is multiplication of the epithelium, there is multiplication of के त? There is multiplication of the blood vessel. यो सबै जति पनि यसमा यो घटनाक्रमहरू, यो नाटकहरू हुन्छ नि, यो किन हुन्छ भन्ने कुरा मैले तिमीलाई लास्टमा भन्छु, अनि तिमीहरूले बल्ल ए यसरी हुँदो रहेछ भन्ने पनि बुझ्छौ कि यो किन हुन्छ भन्ने कुरा यसको रिजन छ क्या। हामीलाई भगवान्ले जब बडी बनाउनु भयो, शरीर बनाउनु भयो होइन, यस्तो यो हरेक महिना यस्तो किन हुने गराइदिनु भयो त? नभएको भयो भने त हुन्थ्यो होइन र? एकैचोटि जहिले जहिले जति बेला चाहिँ इन्टरकोर्स जति बेला सिधै गएर इम्प्लान्टेसन भयो हुन्थ्यो। यो के अरे नेचरले अथवा गडले चाहिँ हाम्रो बडी बनाउँदा हरेक महिना फिमेलको युट्रसमा हरेक महिना त्यही कुरा, हरेक ऊ चाहिँ यसको रिप्रोडक्टिभ फेजभरि हरेक महिना यस्तो हुने किन गराउनु भयो भनेर अहिले लास्टमा तिमीलाई मैले भन्छु, तिमीहरूले पनि बुझ्छौ होला लास्टमा है त। अहिले यति बुझ्ने, प्रोलिफरेटिभ फेजमा चाहिँ के हुन्छ त? हाम्रो चाहिँ इन्डोमेट्रियमको चाहिँ फङ्सनल लेयर के हुन्छ त? प्रोलिफरेट हुन्छ। सो अब इन्डो भनेपछि अब के हुने भयो त? अब प्रोलिफरेटिभ फेजमा इन्डोमेट्रियम लेयर चाहिँ प्रोलिफरेट भइरहेछ, मल्टिप्लाई भइरहेछ भनेपछि अब इन्डोमेट्रियमको थिकनेस के हुने भयो त? के हुने भयो त? बढ्दै जाने भयो कि घट्दै जाने भयो इन्डोमेट्रियमको थिकनेस? ल भन त।
बढ्दै जाने भयो।
बढ्दै।
बढ्दै जान्छ सर।
बढ्दै जाने भयो, बढ्दै जान्छ होइन। भनेको सपोज पहिला 1 mm थियो भने 1बाट 2, 2बाट 3, 4, 5, 6, 7, 8 यसरी चाहिँ उसको चाहिँ थिकनेस, उसको मोटाइ चाहिँ के हुन्छ? बढ्दै जान्छ है त, बढ्दै जान्छ। सो यसरी चाहिँ हाम्रो के हुन्छ त? प्रोलिफरेटिभ फेज चाहिँ कम्प्लिट हुन्छ। ल यति बुझ्नु पऱ्यो। In proliferative phase there is proliferation of the endometrium, इन्डोमेट्रियमको पनि फङ्सनल लेयर। ल त्यो भयो। अब 14 डेजसम्म भयो। अब 14 डेज पछि अब के हुन्छ? 14 डेजको पेरिफेरीमा के हुन्छ त? ओभुलेसन हुन्छ। अब ओभुलेसनसँग त ओभुलेसन कहाँबाट हुन्छ त? ओभरीबाट हुन्छ। ओभुलेसन हुने त युट्रसबाट होइन। युट्रसमा ओभम बन्छ र बन्दैन? ओभम कहाँ बन्छ? ओभरीमा बन्छ। सो ओभरीबाट ओभम के हुन्छ त? 14औं दिनमा चाहिँ ओभरीबाट चाहिँ ओभम निस्किन्छ होइन। त्यो भयो। अब ओभरी चाहिँ ओभुलेसन भइसकेपछि ओभरीमा कुन फेज सुरुवात हुन्छ त? ल्युटियल फेज सुरुवात हुन्छ होइन। किन? त्यहाँ कर्पस ल्युटियम बन्ने भएको भएर ओभरीमा के सुरु हुन्छ त? Corpus luteal, sorry luteal phase सुरु हुन्छ। अब त्यसै गरी अब हाम्रो चाहिँ अब के हुन्छ त? 14 दिनपछि अब युट्रसमा पनि के हुन्छ त? चेन्ज हुन्छ। अब कुन फेज आउँछ त? There will be secretory phase. के त? Secretory phase.
Secretory phase.
अब यसमा पनि तिमीले झुक्यौ, सेक्रेटरी फेजमा के हुन्छ त? जसरी प्रोलिफरेटिभ फेजमा तिमीलाई कसैले भनिदियो के हुन्छ सोध्यो भने प्रोलिफरेटिभ फेजमा प्रोलिफरेसन भन्ने वर्ड छ भने चाहिँ पक्कै केही न केही कुरा मल्टिप्लाई हुनुपर्छ। के मल्टिप्लाई हुन्छ भन्दा इन्डोमेट्रियम हुन्छ। अब बिर्स्यो भने यसो सम्झिने के तरिका हो है। प्रोलिफरेटिभ फेजमा तिमीले बिर्स्यौ, पछि अब पढेको 3 महिनापछि नोट हेरेनौ, कसैले सोधेर ल भन त प्रोलिफरेटिभ फेजमा के हुन्छ, प्रोलिफरेटिभ फेजमा प्रोलिफरेसन भन्ने वर्ड छ भनेपछि केही न केही कुरा मल्टिप्लाई हुनुपर्छ। इन्डोमेट्रियममा के चाहिँ मल्टिप्लाई हुन्छ त भन्दा इन्डोमेट्रियम सरी युट्रसमा के चाहिँ मल्टिप्लाई हुन्छ भन्दाखेरि चाहिँ इन्डोमेट्रियम मल्टिप्लाई हुन्छ। So in proliferative phase there is multiplication of the endometrium. यसरी बुझ्यो। त्यसै गरी नाम हिसाबको काम हुन्छ के, धनबहादुर धनी भए जस्तै गरेर होइन, त्यसै गरी चाहिँ यसको नाम हिसाबको काम हुन्छ। So in secretory phase, secretory फेजमा कुन वर्ड छ त? There is secretion भन्ने वर्ड छ, ठिक छ। कुन वर्ड छ? सेक्रेसन भन्ने वर्ड छ, ठिक छ।
सेक्रेसन।
भनेपछि अब त्यसमा के हुनु पर्यो? केही न केही कुरा सेक्रेसन हुनुपर्छ, पऱ्यो कि परेन? पऱ्यो होइन। भने सेक्रेटरी फेजमा के हुँदो रहेछ? कुनै न केही न केही कुरा सेक्रेसन हुँदो रहेछ। अब के सेक्रेसन हुन्छ त भन्दाखेरि चाहिँ अघि हामीले पढिसक्यौँ,
प्रोजेस्टेरोन।
सेक्रेटरी फेजमा प्रोजेस्ट्रोन त सेक्रेट हुन्छ, त्यो ठिकै छ होइन। त्यो सँगसँगै चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ जुन हामीले इन्डोमेट्रियमको जुन हामीले अघि नै ग्ल्यान्ड भनेर पढ्यौँ नि, हो त्यो इन्डोमेट्रियल ग्ल्यान्डले चाहिँ के गर्छ त? सेक्रेट गर्दो रहेछ। के सेक्रेट गर्दो रहेछ त? फ्लुइडहरू, न्युट्रिसन मेटेरियलहरू के गर्दो रहेछ त? सेक्रेट गर्दो रहेछ। त्यही भएर यसलाई चाहिँ हामीले सेक्रेटरी फेज भनेर भनेको हो। ल ध्यान देऊ है, ध्यान देऊ। के हुँदो रहेछ त सेक्रेटरी फेजमा चाहिँ जुन हामीले जुन ग्ल्यान्ड भनेर पढ्यौँ नि हामीहरूले, हो त्यो ग्ल्यान्डले के गर्दो रहेछ त? डिफ्रेन्ट सेक्रेसनहरू निकाल्दो रहेछ होइन, होइन र? कुनै पनि ग्ल्यान्डको काम के हो त? सेक्रेसन निकाल्ने हो होइन। एक्जोक्राइन ग्ल्यान्डको काम भनेको चाहिँ हर्मोन र अरू सेक्रेसन निकाल्ने हो। इन्डोक्राइन ग्ल्यान्डको काम के हो त? इन्डोक्राइन ग्ल्यान्डको काम चाहिँ हर्मोन, एक्जोक्राइन ग्ल्यान्डको त इन्जाइम र अरू सेक्रेसन निकाल्ने हो। एक्जोक्राइनको काम के हो त? इन्जाइम निकाल्ने हो।
Hormone.
Endocrine exo sorry exo है, एक्जोको चाहिँ इन्डो के अरे एक्जोक्राइनको चाहिँ के त? इन्जाइम निकाल्ने हो। इन्डोक्राइनले के निकाल्ने हो त? हर्मोन निकाल्ने हो। त्यसै गरी चाहिँ यसको चाहिँ जुन यो इन्डोमेट्रियमको चाहिँ जुन यो हामीले अघि नै पढ्यौँ नि ग्ल्यान्डहरू भनेर, हो त्यो ग्ल्यान्डले के सेक्रेट गर्छ त? डिफ्रेन्ट ग्रोथ फ्याक्टरहरू, त्यो जाइगटको चाहिँ ग्रोथको लागि आवश्यक पर्ने फ्याक्टरहरू, त्यसको चाहिँ ग्रोथ एन्ड डेभलपमेन्टमा आवश्यकता पर्ने न्युट्रिएन्ट मेटेरियलहरू के, जस्तो कि glucose, oxygen, protein, fat, vitamin, त्यस्तो मेटेरियलहरू चाहिँ उसले सेक्रेट गर्छ। कसले त? युट्रसको ग्ल्यान्डले। युट्रसको ग्ल्यान्डले सेक्रेट गर्छ। किन? त्यसले सेक्रेट गरेको ग्ल्यान्डकै सहायताले के हुन्छ त? त्यो हाम्रो जुन जाइगट हुन्छ, जाइगटले के गर्छ त? उसले चाहिँ फिडिङ गर्छ, उसले चाहिँ न्युट्रिसियस मेटेरियलहरू चाहिँ लिने काम गर्छ। So in secretory phase there is secretion of fluid from the endometrium gland है त। सो यो हुन्छ। सो अब त्यो भयो। अब सो यसरी चाहिँ हाम्रो सेक्रेटरी फेजमा चाहिँ मेनली चाहिँ इन्डोमेट्रियल ग्ल्यान्डले चाहिँ के छ त? फ्लुइडहरू, न्युट्रिसियस मेटेरियलहरू चाहिँ सेक्रेट गर्ने भयो। त्यही भएर यो फेजलाई हामीले सेक्रेटरी फेज भनेर भनेको हौँ। ल यो सेसन इन्ड भयो, सेम लिङ्कमा फेरि रिजोइन गर है। हुन्छ,
हुन्छ सर।
सर, यता लाइन चार्ज छैन, फोनमा रेकर्डिङ गरेर हालिदिनु है सर।
ल ल हुन्छ हुन्छ हुन्छ, म हालिदिन्छु रेकर्डिङ।